त्यत्रो चाहिँ युनिफर्ममा भएको बोली निक्लिँदैन।
यो भगवान्ले खुन पनि चाहिँ किन्दा पाउने बनाइदिएको भए सायद हाम्रो यो रिस्तै हटाइन्थ्यो होला।
ड्युटी पनि यस्तो नि त, पुलिसको अलिकति अब स्ट्रिक्ट हुनुपर्छ है पब्लिकसँग। अब कति कुरामा अब फेरि पुलिसले त्यसो गरेन भने फेरि त्यो हुँदैन, त्यो गर्नै पर्ने हुन्छ।
राइट।
तर त्यो सँगसँगै हामी चाहिँ कमुलो मनको पनि छौँ है भन्ने पनि एउटा होला नि त तपाईँहरूको।
हजुर,
हामी मान्छे नै हौ, ड्युटी एकपट्टि छ है, तर हाम्रो पुलिसभित्र मान्छे छ।
त्यो हजुर, हामी पनि मान्छे नै हो, पुलिसभित्र पनि मान्छे नै छ।
सो केही दिनदेखिको एकदमै नियमित रूपमा पानी परिरहेको छ अनि अहिले पनि अलिअलि सिमसिम पानी त परिरहेको छ। र यो चाहिँ एसटिएनएम हस्पिटल हो है, सोचेग्याङ। र बिहानको समयमा म यहाँ आएको छु र यहाँ आउनुको कारण चाहिँ एउटा कार्यक्रम रहेको छ। सो म त्यो तपाईँलाई भन्दैछु। Yes, morning morning.
Good morning, good morning प्रबलजी, एकदम welcome तपाईँलाई।
पर्थेन हौ यता। Thank you, thank you sir, thank you, thank you, thank you, thank you, thank you, thank you, thank you. Photo
लु बस्नुहोस् रुपै।
आउनुहोस् है, मर्निङ। सो अहिले चाहिँ म एसटिएनएम अस्पतालको परिसरमा छु र यहाँनिर विशेष चाहिँ आज एउटा blood donation and cleanliness drive यो कार्यक्रमको आयोजना गरिएको छ है। अनि यसलाई चाहिँ जेनेसिस क्रुसेडर 07 ग्रुपले गरेको छ नि। यो ग्रुपको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरू चाहिँ सिक्किम पुलिसको 2007को ब्याच हुनुहुन्छ र आज चाहिँ उहाँहरूको 17th anniversary उहाँहरूले यसरी मनाइरहनु भएको छ। अनि उहाँहरूको एनिभर्सरीमा यो एनिभर्सरीको छेक पारेर चाहिँ उहाँहरूले केही न केही कार्यक्रमहरू गर्दै आइरहनु भएको छ है, कुनै सोसियल काम। र यसपालि 17th anniversary मनाउँदै चाहिँ उहाँहरू यस एसटिएनएम अस्पतालमा चाहिँ ब्लड डोनेसन गर्दै क्लिनिनेस कार्यक्रम पनि गर्ने भएको छ। र आजको यस कार्यक्रममा मुख्य अतिथिको रूपमा हेल्थ मिनिस्टर श्री जीटी ढुङ्गेल पनि आउँदै हुनुहुन्छ अनि अन्य अरू गेस्टहरू हुनुहुन्छ। र अब केही क्षणमा हेल्थ मिनिस्टरको आगमन यस परिसरमा हुनेछ अनि ब्याच एकदमै यहाँ तयार हुनुहुन्छ है।
समयलाई कतै विलम्ब नगरी आजको यस शुभ कार्यक्रमलाई अघि बढाउन गइरहेको छु। मेडिकल सुपरिन्टेन्डेन्ट श्रीमती डाक्टर रुथ योन्जनज्यूलाई पनि धन्यवाद चढाउन चाहन्छु।
अघि दाबाजीलाई मैले भन्दै थिएँ कि अब यत्रो कति 70 कतिजना आज यहाँ अघि ट्याम्मै थियो नि त कि यो टी सर्ट रहेछ पुलिस जस्तो होइन लाग्यो क्या। त्यत्रो चाहिँ युनिफर्ममा भएको त बोली निक्लिँदैन, त्यत्रो युनिफर्ममा आमा 70जना चाहिँ युनिफर्ममा भएको त बोली फुट्दैन होला नि मेरो त।
होइन, अब पुलिसप्रतिको जति पनि मान्छेहरूको एउटा यो कन्सेप्ट छ नि, यो कुरोलाई चाहिँ अब अलिकति यस्तो खालको काम गऱ्यो भने चाहिँ चेन्जेस पनि आउन सक्छ जस्तो लाग्छ हामीलाई।
चेन्जेस चाहिँ आउँदैछ, बिस्तारै बिस्तारै चेन्जेस त आउँदैछ, निकै
होइन अहिले त निकै उयो भइसकेको छ।
अहिले त निकै नै आउँदैछ हुन चाहिँ, तर पनि अब पुलिस देख्ने बित्तिकै केटाकेटी भाग्छ अरे यस्तो भन्ने सिनहरू हुन्छ नि।
भइसक्यो, निकै आउँदैछ हो नि।
यो हुन त अब हामी पनि 18 वर्ष लागिसक्यो होइन,
त्यो त पहिला हामी भाग्थ्यौँ नि पहिला
पुलिस बोलाउँ अहिले।
अहिलेसम्म त हामीलाई देख्दा त भागेको छैन।
त हामी भाग्थ्यौँ नि, पहिला त भाग्थ्यौँ,
अहिलेकोहरू चाहिँ भाग्दैन हौ, अहिलेकोहरू भाग्दैन कि, हामी चाहिँ भाग्थ्यौँ पहिला।
अहिलेको कहाँ भएको छ अब?
हामी
दिल्लीमा चाहिँ नि म चाहिँ उयो एकजना भिआइपीको चाहिँ पिएसओ ड्युटी थियो होइन, पिस्टोल बोकिरहेको छु।
भाग्थ्यौँ।
एकजना चाहिँ कि म हस्पताल एकजना सानो फुच्चे केटाहरू छ कि त्यो आएर चाहिँ छेउमा यसो मचाएको छ, असली असली, उनीहरूलाई वास्तै छैन क्या।
हिजो अस्ति त्यही हाम्रो गाउँमा पनि त्यो एउटा के त्यो भोट इलेक्सनको लागि त्यो पहिला त्यो हेर्न आएको थियो नि त कि, केटकेटीहरू गएर पुरै हेर्ने क्या पुलिसलाई कि, दाजुहरूले भन्दै होइन हामी त भाग्थ्यौँ पुलिस देखेपछि, तिनीहरू त के भएको डराउँथ्यो नि त। ओके, त जेनेसिस क्रुसेडर 07 को एनिभर्सरी यसरी आज सेलिब्रेट भइरहेको छ एसटिएनएम अस्पतालमा। अनि हामीसँग दावाजी हुनुहुन्छ, श्री दावा योन्जन, र उहाँकै निमन्त्रणामा एज एन अफिसियल भ्लगर आज यस इभेन्टलाई कभर गरिरहेको छु। दावाजी, तपाईँको रोल मतलब तपाईँको केही पद छ यो ग्रुपमा कि त्यस्तो केही हुँदैन?
हाम्रो त त्यस्तो केही छैन, पद रोलहरू त केही छैन कि, जस्ट एउटा अब टिमलाई लिड गर्ने मान्छे चाहिँदा चाहिँ हामी छौँ एक दुईजना। एज अ लिडर पनि भन्नु नमिल्ला त्यसमा, के भन्नु अब त्यो हामीले अब एक्टिभ मेम्बर भनौँ, एक्टिभ मेम्बर भन्नु सकिन्छ, त्यसरी काम गरिरहेछौँ।
एक्टिभ मेम्बर हुनु न है।
अरू बाँकी अब सबै हामी सबैजना नै अब के अरे एक्टिभली नै काम गरिरहेछ। त्यसमा अब अलिकति कतिवटा कुरामा चाहिँ हामी अगाडि आएर काम गर्ने गर्छौँ।
एभ्री इयर तपाईँहरूले जुलाईको महिना लिएर गर्नुहुन्छ यो कामहरू?
जुलाईको महिना भन्दाखेरि पनि हामीले एनिभर्सरीकै छेक पारेर चाहिँ हामीले गर्ने गर्छौँ। तर के अरे कति बेला कोही बेला चाहिँ फेरि यस्तो हुन्छ, अब छुट्टी मिल्दैन कसैको पुलिस भएको कारणले गर्दाखेरि एक्ज्याक्टली त्यही डेटमा गर्छौँ भनेर अब केही हाम्रो त्यस्तो मिल्दैन, अब छुट्टी मिल्दैन कतिजनाको है।
मिल्दैन।
अहिले अब जस्तै यहाँनिर सिक्किमभरि सबै डिस्ट्रिक्टबाट आउनु भएको छ हाम्रो साथीहरू, वेस्ट डिस्ट्रिक्टबाट, साउथ डिस्ट्रिक्टबाट, नर्थबाट है। उहाँहरू अब अहिले रेनी सिजनले गर्दा कतिजना त हिजै आएर बस्नु भएको यहाँनिर गान्तोकमा। र अब छुट्टी मिल्दाखेरि चाहिँ हामीले अब एनिभर्सरी डेटकै दिन अथवा अलिकति अघि पछि गरेर हामीले गर्ने गर्छौँ। तर अब नगर्दाखेरि पनि अब हामीले वर्षमा एकपल्ट चाहिँ हामी सोसियल इभेन्ट चाहिँ गर्छै गर्छौँ हामी, त्यो चाहिँ हाम्रो छ।
गर्नुहुन्छ। इन्ट्रेस्टिङ मलाई के लागेको भने धेरैजना हुनुहुन्छ पुलिस विभागमा, धेरैजना कार्यरत हुनुहुन्छ, तर उहाँहरूको चाहिँ टक्कै 2007मा भर्ना भएको ब्याचलाई लिएर उहाँहरूको चाहिँ खासमा ग्रुप रहेछ। हुन त तपाईँहरूको अरू बेला त भेट हुँदैन पनि होला, किनकि कोहीको पोस्टिङ अब पुलिसको ड्युटी फेरि कोही कहाँ कोही कहाँ, र यसरी एनिभर्सरीको टाइममा चाहिँ तपाईँहरूको भेट पनि हुने, रमाइलो पनि हुने।
भेट हुँदैन। हजुर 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 हजुर
अनि सोसियल काम नै गरेको कारण चाहिँ के छ तपाईँहरूको, के हो मतलब? किनकि अब एनिभर्सरी त मान्छेले धेरै प्रकारले मनाउँछ नि, कतिजनाले पार्टी गर्छ, कतिजना कतै पिकनिक जान्छ, यो मजाको छ नि त यो, मतलब यस्तो खालको काम गर्नुको केही छ तपाईँहरूको त्यस्तो के, कसरी आयो सोच चाहिँ?
यस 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 हजुर। हाम्रो चाहिँ खासमा के अरे ब्याचबाट चाहिँ वर्षमा एउटा त हाम्रो एनुअल पिकनिक हुन्छ। एनुअल पिकनिकमा चाहिँ हामी फुल्ली इन्टरटेनमेन्ट, त्यति बेला चाहिँ हाम्रो केही हुँदैन, खालि अब पार्टी हुन्छ है, साथीसँग साथीभाइसँग भेटघाट हुन्छ। र अन्त के अरे एउटा हामीले अब ग्रुपमै एउटा हामीले के भन्नु त्यो एउटा सल्लाह छ भनौँ न, वर्षमा एकपल्ट चाहिँ हामी सोसियल एक्टिभिटिज गर्छौँ गर्छौँ भनेर चाहिँ हामीले एउटा के अरे प्रण नै गरेको छौँ भनौँ न।
Okay okay.
अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो चाहिँ एनिभर्सरीकै छेक पारेर सधैँ गर्ने गर्छौँ। योभन्दा पहिला हामीले नाम्ची डिस्ट्रिक्ट हस्पिटलमा पनि यसरी नै साफसफाइ अनि ब्लड डोनेसन क्याम्प त्यो अर्गनाइज गरेको थियौँ।
हजुर हजुर। अच्छा, तपाईँहरूको कति सालदेखिको चाहिँ भयो यो सोसियल एक्टिभिटिजहरू गर्नुभएको एनिभर्सरीको छेक पारेर?
सोसियल एक्टिभिटिज चाहिँ हामीले एक्ज्याक्टली भन्नुपर्दा चाहिँ 2019देखि चाहिँ हामीले सुरु गरेको। 2019मा चाहिँ एउटा याक्सुमदेखि माथि एउटा बस्ती छ, याक्सुम वेस्ट सिक्किममा चुङ भन्ने बस्ती छ, त्यहाँनिर चाहिँ पहिरोले निकै त्यहाँनिर के अरे त्यहाँको मान्छेहरूलाई निकै अब प्रब्लम भएको थियो भनौँ।
हजुर।
उहाँ त्यहाँ गाउँ नै सिफ्ट भएर चाहिँ तल याक्सुमको त्यो बजारको त्यो कोलोनी भन्ने एरियामा चाहिँ त्यहाँनिर सिफ्ट गराएको थियो। त्यति बेला हामी माथि चुङ भिलेजमै चाहिँ पुग्नु सकेनौँ र मुनि त्यो जहाँनिर सेटलमेन्ट उनीहरू टेम्पोरेरी सेटलमेन्ट थियो, त्यहाँनिर गएर चाहिँ हामीले अलिकति आर्थिक सहयोग चाहिँ गरेको थियौँ हामीले त्यहाँनिर त्यहाँको परिवारहरूलाई 2019मा। अन्त त्यसको लगत्तै कोभिड-19 आयो। कोभिड-19मा हामीले अनाथ आश्रमहरूतिर भयो, एडप्सन सेन्टरतिर गएर चाहिँ हामीले केही हाम्रो रासिन पानी है, त्यति बेला चाहिने रासिन पानी अथवा कुनै एसेन्सियल कम्युनिटिजहरू चाहिँ हामीले ब्याचको तर्फबाट चाहिँ हामीले त्यति बेला सर्भ गरेको थियौँ। यहाँ इस्ट डिस्ट्रिक्टको लिङदोक भन्ने जग्गामा, अन्त गेजिङमा भयो, नाम्चीमा, त्यस्तो गरेर हामी 4-5वटा जग्गामा चाहिँ त्यसरी गरेको थियौँ।
हजुर। ओके। ब्लड डोनेसन अहिले मान्छेले गर्नुपर्ने एउटा काम चाहिँ मलाई यो लाग्छ, किनकि अघि डक्टर्सले पनि भन्दै हुनुहुन्थ्यो मेडिकल साइन्सले जति नै तरक्की गरे पनि, जति नै नयाँ कुराको आविष्कार साइन्सले गरे पनि रगत चाहिँ बनाउनु सकेको छैन। र जब मान्छेलाई रगतको आवश्यकता पर्छ त्यति बेला मान्छेको रगत दिनुपर्ने हुन्छ। अनि फेरि यसको एउटा के छ भने चाहिँ जुनै पनि देशको मान्छेले जुनै पनि देशको मान्छेलाई रगत दिनु सक्ने, कुनै पनि धर्मको मान्छेले कुनै धर्मलाई दिनु सक्ने रगत यति हो मान्छेको हुनुपर्छ र ग्रुप चाहिँ मिल्नु पऱ्यो भन्ने हुन्छ है। रक्तदान जीवनदान पनि भनिन्छ, यो गर्नुपर्ने पनि खासमा एउटा कार्य हो। अनि तपाईँहरूले यसरी गर्दाखेरि धेरैजना इन्सपायर पनि हुन्छ भनेर मैले आशा साँचेको छु, किनकि धेरैजनाको सङ्घ संस्था होला अनि उहाँहरूको एनिभर्सरीमा या कुनै सालमा एकपल्ट एउटा विशेष दिन निकालेर यस्तो खालको कार्य गऱ्यो भने चाहिँ धेरै सजिलो होला। किनकि म अस्पताल हिजो अस्ति पनि आएको थिएँ मेरो आफ्नै रिलेटिभलाई है ब्लड दिनको लागि। त्यति बेला स्टाफहरूसँग कुरा हुँदाखेरि चाहिँ त्यही भनेको थियो, ब्लड एकदमै सर्टेज हुन्छ, किनकि ठुलो छ अस्पताल अनि धेरै अब सिक्किमभरिबाट कतिजना बिरामीहरू आउनुहुन्छ, कतिजनालाई ब्लड चाहिन्छ, त्यो सर्टेज हुँदाखेरि पुगाउन साह्रो पर्छ। तर मान्छेले कमसेकम अब एकजना मान्छेले 3 महिनामा एकपल्ट ब्लड डोनेट गर्न सक्छ र कमसेकम मान्छेहरूले सालमा दुईपल्ट मात्र गरिदिए पनि धेरै हुन्छ, धेरै त क्या त्यो त अब लट अफ हुन्छ भनेर पनि भन्दै हुनुहुन्थ्यो, तर त्यो गर्दैन होइन। सो यसमा तपाईँको के छ भन्नु, ब्लड डोनेसन तपाईँहरूले किन रोज्नुभयो अनि केही तपाईँहरूलाई मतलब ब्लडलाई लिएर निकै तपाईँहरूको यसमा चिन्तन छ कि?
एउटा सामाजिक कार्य केही गरौँ। अब हामी एज अ पुलिस पर्सनल त हामीले अब समाजलाई सेवा पुऱ्याइरहेकै नै छौँ है। तर अब एज अ के अरे के भन्नु, अब एउटा मानवता पनि अब हाम्रो पुलिसभित्र पनि एउटा मानवता छ भन्ने कुरा चाहिँ हामी चाहिँ अब यो रक्तदानबाट चाहिँ झल्काउन चाहन्छौँ हामी।
हजुर हजुर, त्यो पनि ड्युटी पनि यस्तो हो नि त, पुलिसको अलिकति अब स्ट्रिक्ट हुनुपर्छ है पब्लिकसँग अब कति कुरामा। अब फेरि पुलिसले त्यसो गरेन भने फेरि त्यो हुँदैन, त्यो गर्नै पर्ने हुन्छ।
राइट राइट राइट।
तर त्यो सँगसँगै हामी चाहिँ कमुलो मनको पनि छौँ है भन्ने पनि एउटा होला नि त तपाईँहरूको।
हजुर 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 हजुर, त्यो हजुर हामी पनि मान्छे नै हो, पुलिसभित्र पनि मान्छे नै छ।
हामी मान्छे नै हौ, ड्युटी एकपट्टि छ है, तर हाम्रो पुलिसभित्र मान्छे छ, ड्युटी त छँदैछ, तर ड्युटी सँगसँगै हाम्रो एउटा जिम्मेवारी समाजप्रति पनि हाम्रो छ भन्ने पनि तपाईँहरूको सोच होला।
हजुर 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 हजुर।
डोनेट गर्दाखेरि मात्रै पाउने हो, किन्नु बजारमा किन्नु जाँदा कहाँ पाउँछ है। त्यही भएर तपाईँले डोनेट गर्नुभयो भने मात्रै त कसैलाई उयो हुन्छ हो, फार्मेसीमा किन्नै पाउँदैन यो चाहिँ।
होइन, भगवान्ले एउटै चिज राखिदिएको छ, हर कुरा होइन, सब कुरा पाउँछ अहिले बजारमा जो सब पाउँछ होइन। यो भगवान्ले खुन पनि चाहिँ किन्दा पाउने बनाइदिएको भए सायद हाम्रो यो रिस्तै हटाइन्थ्यो होला होइन।
हजुर
हाम्रो एउटा रिलेसनै, सामाजिक रिलेसन, जुन रिलेसन पनि हाम्रो हट्थ्यो होला। तर अब खुन भन्ने चिज चाहिँ कहीँ बनिएन होइन। अब मेडिकल साइन्सहरूले पनि अहिलेसम्म बनाएर ल्याउनु सकेको छैन।
मेडिकल साइन्सले बनाउनु सकेको छैन सिन्थेटिक ब्लडहरू है।
अन्त यही ब्लडको आधारमा चाहिँ हामी सबै अब संसारमा भएको सबै फेरि यस्तो किसिम अब इन्डियाको मान्छेले अर्को जो चाइनाको ब्लड लाउनु हुँदैन भन्ने छैन नि। ब्लड चाहिँ यस्तो चिज बनाइदियो कि जुनै देशको होस्, जात धर्म त्यसमा केही नहेरिकन ब्लड चाहिँ एउटै बनाइदियो। त्यसले गर्दा यही हो हाम्रो चाहिँ एउटा रिलेसन के हो, संसारमै रिलेसन यसरी राम्रो बनिएको छ।
एउटा इन्ट्रेस्टिङ कुरा मलाई के लागेको छ, तपाईँको 2007को ब्याच तपाईँहरू सबैजना टचमै बस्नुहुन्छ यसरी कि?
हामी टचमा भन्दा पनि एउटा वाट्सएप ग्रुप छ हाम्रो मेनली चाहिँ। तर हाम्रो बिचमा चाहिँ बन्डिङ चाहिँ किन यति साह्रो बेसी छ भन्ने चाहिँ हामीले चाहिँ यहाँ ट्रेनिङ चाहिँ हामी लकिली यहाँ हाम्रो उता के अरे हरियाणामा भएको थियो 2007मा। हाम्रो जुन हजुर बेसिक ट्रेनिङ चाहिँ हामीले आइटिबिपीको अन्डरमा गरेको थियौँ।
यो ब्याचको 2007को?
त्यति बेला चाहिँ के भयो भन्दा हामी अब त्यहाँनिर झन्डै हामी आइटिबिपीको ट्रेनिङ ठुलो ट्रेनिङ सेन्टर थियो त्यहाँनिर, बिटिसी बेसिक ट्रेनिङ सेन्टर भानु, यो चाहिँ चण्डीगढकै छेउमा पर्छ।
हजुर हजुर।
त्यहाँनिर चाहिँ ठुलो ट्रेनिङ सेन्टर थियो। लगभग हामी ट्रेनिजहरू चाहिँ आइटिबिपीको सबै मिलाएर चाहिँ झन्डै 2000 जना जस्तो थियो त्यहाँ ट्रेनिज। अन्त हामी अब सबै त्यहाँनिर कल्चर न कल्चर मिल्छ त्यहाँको है, न त्यहाँको ट्रेडिसन न भाषा मिल्छ। हामी त्यस्तो जग्गामा हामी चाहिँ गएर ट्रेनिङ गर्दाखेरि चाहिँ अब हामी बिचमा हामी 137 जना थियो, हामी 137 जना मात्रै हामी अब मिलेर बस्दा पनि, बाजेर बस्दा पनि, जुझेर बस्दाखेरि पनि हामी मात्रै थियौँ। अन्त त्यो बस्दा रहँदा बस्दा रहँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी भित्र चाहिँ एउटा बन्डिङ चाहिँ त्यति बेलै डेभलप भइसकेको थिएछ। अन्त त्यही बन्डिङ चाहिँ अहिले एज अ रिजल्ट चाहिँ अहिले त्यो हामी माझमा छ जस्तो लाग्छ मलाई। अन्त त्यो पनि हो एउटा कुरा चाहिँ।
टी सर्टहरू पनि है सालै पछि तपाईँहरूको यसरी बनाउनु हुँदो रहेछ होइन?
सालै पछि त होइन, यो आफ्टर कति 4 इयर्स होला सायद हामीले आफ्टर 4 इयर्स चाहिँ बनाएको यो टी सर्ट।
ओके ओके ओके।
यसपालि हामीले ब्याचबाटै बनाएको यो टी सर्ट।
यो नम्बर जुन अघि मैले देखिरहेको थिएँ है, यो के छ यसको सिग्निफिकेन्स?
हजुर, यो चाहिँ हाम्रो ट्रेनिङको नम्बर हो। ट्रेनिङमा चेस्ट नम्बर लाउँछ नि, त्यो चाहिँ हाम्रो मेरो चाहिँ 84 थियो र जतिजनाको अहिले देख्नुहुँदैछ हजुर मेरो चाहिँ 84 थियो।
हजुर हजुर, मैले अघि याद गरेँ, सबैको आफ्नो आफ्नो नम्बर रहेछ नि त।
अन्त त्यही हाम्रो ट्रेनिङको एउटा के अरे सम्झना चाहिँ रहिरहोस् भनेर चाहिँ हामी यो टी सर्टमै हाम्रो यो नम्बर चाहिँ लगाएको। अन्त यो चाहिँ हाम्रो ब्याचको लोगो पनि बनाएको छौँ। अन्त यो चाहिँ एकपट्टि छ।
जेनेसिस क्रुसेडर 07 यो नामकरण कसरी हुन गयो?
हजुर, यो जेनेसिस क्रुसेडर चाहिँ हामीले ग्रुपमै डिस्कस गरेर जेनेसिस क्रुसेडर 07, जेनेसिस भन्नाले चाहिँ सुरुवात, अन्त क्रुसेडर चाहिँ सङ्घर्षकर्ता, सङ्घर्षकर्ताको सुरुवात भनेर चाहिँ हामीले चाहिँ यसलाई नामाकरण गरेको छौँ।
हजुर,
यो चाहिँ ग्रुपमै सबै डिस्कस गरेर बनाएको। यो कुनै अब एउटा एनजिओ होइन, कुनै एसोसिएसन न हामीले एसोसिएसन फर्म गरेको, जस्ट हाम्रो एउटा ग्रुपको चाहिँ नामाकरण मात्रै गरेको यस।
अनि आज ब्लड डोनेसन एकदमै राम्रो भइरहेको छ। आज स्टाफहरू यहाँ ब्लड ब्याङ्कका जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरू पनि खुसी हुनुहुन्थ्यो नि। उहाँहरूले पनि एउटा कुरो के अघि भन्दै हुनुहुन्थ्यो भने चाहिँ सङ्घ संस्थाले यसरी ग्रुपमा डोनेट गऱ्यो भने अझ सजिलो हुन्छ हामीलाई कलेक्ट गर्नु भन्ने कुरा पनि थियो। रगत भन्ने कुरो मान्छेले चाहिरहेको हुन्छ, आवश्यकता परिरहेको हुन्छ, अनि मान्छेले नै दिनुपर्ने हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि रक्तदान चाहिँ गर्नु होला भनेर हामी भन्न चाहन्छौँ। दाबाजी के भन्नुहुन्छ?
हजुर, रक्तदान जीवनदान भनिन्छ है। हाम्रो एक युनिट रगतले चाहिँ कसैको ज्यान बाँच्दैछ भने त्योभन्दा ठुलो उपलब्धि के हुनसक्छ र एउटा मान्छेको लागि है। र सबैले रक्तदान गरून् भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु।
हजुर, धेरैवटा कार्यक्रममा एज अ प्रोफेसनल होस्ट चाहिँ गएको थिएँ। आज अफिसियल भ्लगर भएर आएको छु। भ्लग गरे पनि त्यो ट्याग नै क्या एकदम अफिसियल भ्लगर, एकदम त्यो इन्भाइटेसनमै भएर चाहिँ आज फर्स्ट टाइम हो।
तपाईँलाई मेन बोलाउनुको कारण चाहिँ है, अब हामी एउटा मित्रताको साइन हो, पहिल्यैदेखि नै छ है।
हजुर।
अन्त तपाईँलाई मेरो ब्याचको साथीहरूसँग चिनाउनु पनि थियो।
हजुर।
अन्त तपाईँ अब यही फिल्डमा पनि हुनुहुन्छ भनेर चाहिँ हामीले आज तपाईँलाई चाहिँ स्पेसल निम्तो दिएको।
हजुर, हजुर, आज उहाँको ब्याचमेटसँग सिक्किम पुलिस 2007 ब्याच जेनेसिस क्रुसेडर 07सँग एकदमै राम्रोसँग भेटघाट भएको छ, एकदम राम्रो वार्तालाप भइरहेको छ, रमाइलो पनि भइरहेको छ, गफ पनि भइरहेको छ र हामी यही नै छौँ र अब हामी फेरि भित्र जानेछौँ। ल दाबाजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
आज अन्तिम होइन, अन्तिम डोनर ग्रुपबाट पुलिसको। हुन्छ हुन्छ, त ब्लड डोनेसनको काम सकेर अब बाहिर निस्किँदै। सो ब्लड डोनेसनको कार्यक्रम पनि समाप्त भएको छ अनि एक्ज्याक्टली 50 युनिट होइन पाल्जोर सर, कति? टक्कै 50 units, 50 units blood Genesis Crusader 07को तर्फबाट आज यहाँ डोनेट भएको छ एसटिएनएम अस्पतालमा। अनि मौसम पनि अहिले आएर चाहिँ बल्ल धेरै दिनपछि घाम लाग्यो, धेरै दिनपछि, धेरै दिनपछि।
धेरै दिन बादमा घाम देखेको।
सो आफ्टर प्रोग्राम चाहिँ यहाँनिर कतिजना त फर्किनु भयो, कतिजना चाहिँ यहाँनिर लन्चको लागि आउनुभएको छ। यहाँ ठुलो टेरेस रहेछ। आमामामा, दामी। ए हजुर नमस्ते। तिनपल्ट भयो त फर्दा त, तिनपल्ट भयो त। धन्यवाद। पहिला पहिला स्वागतमा thank you so much तपाईँलाई, thank you so much. A okay, अब चाहिँ नयाँ है। हुन्छ, thank you so much, thank you, thank you so much है। एकदम रमाइलो लाग्यो, आज खुसी लाग्यो तपाईँलाई, धेरै धेरै धन्यवाद है। आज मजा आयो। पुलिस हुन नसके पनि पुलिसहरूसँग चाहिँ काम गर्नु पाउने भयो। होइन, मलाई रमाइलो लाग्यो तपाईँहरूको दामी क्या ब्याच 57को आमा यस्तो दामी दामी काम गर्नुहुँदो रहेछ। दावा सर आउँदै हुनुहुन्छ होइन? दावा सर आउँदै हुनुहुन्छ कि सकै खाने?
हाम्रै ब्याचका साथी लालबहादुर प्रधानज्यूका पिताजी।
ओके, माथि कार्यक्रम चलि नै रहेको छ र म चाहिँ बिदा लिइरहेको छु। एकदमै रमाइलो भयो आजको कार्यक्रम। अनि जेनेसिस क्रुसेडर 07लाई thank you so much मलाई निम्ताउनु भएकोमा। अफिसियल भ्लगर भएर आज आएको छु है। र यता पाल्जरजी, दाबाजी र बिदा चाहन्छु। Thank you so much तपाईँहरूलाई है।
हुन्छ, तपाईँलाई पनि एकदम thank you so much हाम्रो सम्पूर्ण ब्याचको तर्फबाट है।
भेट्दै गरौँ।
तपाईँ यसरी समय निकालिदिनु भयो, तपाईँलाई पनि एकदम thank you so much.
ल त यति भन्दै यो भिडियोलाई म यतिमै एन्ड गरिरहेको छु। अनि अवश्य पनि आजको यस भिडियोले धेरैजनालाई मोटिभेट गर्छ होला भनेर आशा गरेको छु। बस यति भन्दै बिदा चाहन्छु। Take care, tata, bye bye.